गरिसकेपछि फेरि साथीभाइहरूले यसो हेर्छ है हामीले मिल्नुपर्छ यस्तो भन्यो भने त्यो पहिलाको जस्तो सम्बन्ध हुँदैन क्या। जस देखिए तापनि बाहिर देखिए तापनि तर भित्री रूपमा काहीँ न काहीँ अब खोट त्यस्तो हुन्छ क्या, मनमा चिसो पसिरहेको हुन्छ।
हो।
त्यही भएर एकपल्ट अब भन्दिनँ के भन्ने के भन्ने, अहिले फेरि गाह्रो छ, बोल्नै गाह्रो छ कि यहाँ टिकटकमा।
रात बोल्दैन अब, चुप लागेर बस्नु।
अँ हो कालो आएको छ, त्यही भएर म बोल्नै गाह्रो हुन्छ यहाँ। अब भन्नाले अब यस्तो हो, अब यहाँ भन्ने हो भने नि अब कालोले खै के के बोले कसो कसो बोले, मैले त ब्लक ब्लक हान्दै थिएँ, फेरि ब्लक गरेको मान्छे पनि फेरि यस्तो हुन्छ क्या, यी गेस्टमा आएपछि यसरी बोल्नु मिल्छ, यी यस्तो हुन्छ, बुझ्नुभयो नि।
अँ,
यी काला मेरोमा ब्लक छ, तर पनि हेर्नुहोस् यी गेस्टमा आइसकेपछि तपाईँसँग त हामी नै ब्लक छैन नि त, तर यी हेर्ने यस्तो हुन्छ क्या, दुश्मनहरू नै यसरी भेला हुन्छ ठ्याक्क ठ्याक्क यस्तो। अब के भन्ने ए
वा गर्छ।
उता सुरु भयो, उता सुरु भइसक्यो।
माला दाइ,
होइन, मेरो
हजुर।
यस्तो के तपाईँलाई सिरियस, तपाईँ हाँसेर बस्नु कि तपाईँ सिरियस भएको मजै आउँदैन।
टिकटकमा दुश्मनै छैन।
होइन, हो गरेर हाँसेर बस्छु गरेर तर
टु तपाईँ त यस्तो के लाइभमा आउने टुट पडम भन्ने मात्रै गर्नु कि अरू छोडिदिनु। यस्तो यस्तो सामान्य कन्ट्रोभर्सी टिकटक यस्तो हो।
मालदाईको एउटा बानी चाहिँ कस्तो लाग्छ भने अलिकति
तपाईँ यस्तो त्यो पढाउनु।
टुटपडम भन्ने हो कि।
मालदाईको चाहिँ मलाई बानी चाहिँ मैले देखेको है, मलाई तपाईँलाई जब मैले 2023देखि चिनेदेखि अहिलेसम्मको तपाईँको बारेमा अलिकति मैले टिप्पणी गर्नु हो भने तपाईँ चाहिँ अलिकति केटाकेटी स्वभावको हुनुहुन्छ क्या मालदाई। किन भन्दाखेरि कसैले के भन्दै नि अँ लो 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 यसो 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 भनेर तपाईँ फुत्तै तपाईँ आइहाल्नुहुन्छ अब यसमा। हिजो पनि मैले तपाईँको लाइभ हेरेको थिएँ मालदाई फेक आइडीबाट, मेरो एउटा फेक
अब तपाईँको टिकटकै केटाकेटी, टिकटकै केटाकेटी पाराको छ अनि हामी गर्ने के त कहाँले
यहाँ सुन्नुहोस् न, म तपाईँलाई भनिदिन्छु, यहाँ सुन्नुहोस्।
त्यही त नि।
एकजना भाइ यहीँनिर क्यान्टकीको भाइ हो त्यो है भाइ, म राम्रोसँग चिन्छु त्यो भाइलाई होइन, तपाईँकै मोड छ, युसेफसँग खेल्नु युसेफसँग खेल्नु म एक्लै जिताइदिन्छु भनिरहेको थिएँ।
अब अँ,
अब के को तालमा भनेर तपाईँ आफै विचार गर्नुहोस् त, युसेफसँग खेल्यो भने के तपाईँलाई उस त्यसैले भ्याउँछ? आफै विचार गर्नुहोस्, उसले कत्रो कत्रो मिलियन मिलियनको गेम खेलेछ भन्ने कुराहरू त्यहाँ हेर्नुहोस्।
थाहा छ, थाहा छ।
तपाईँको को हो त्यो आफै बुझ्नुहोस् त, त्यहाँनिर कसलाई मैले भन्ने खोजिरहेको छु भन्ने कुरा। तपाईँकै मोड हो त्यो भाइ, हाम्रै कम्युनिटीको भाइ हो त्यो, अरुण भाइ चिन्नुहुन्छ?
अँ,
किन अरू भाइलाई किन नचिनेन?
अनि केमा बोलिराखेको छ भन्ने कुरा आफै विचार गर्नुहोस् क्या। भरे लास्टमा तपाईँले गेम खेल्नुभयो, उसले एउटा हाने त लु भन्नुहोस् त,
त्यही त नि।
गेम खेल्नु गेम खेल्नु भनेर भने तपाईँले उचाल्दै हुनु, तपाईँको मोड छ, उचाल्दै उचाल्दै गयो भरे लास्टमा म हेरिरहेको छु यो मान्छेले कति चाहिँ गर्दो रहेछ भनेर हेरेको, भरे हान्दै हानेन हेर्नुहोस्। अनि त्यो मान्छेले उचाल्दा नउचुलिनुहोस् मलाई।
माइला दाइ, यस्तो के तपाईँलाई कति मान्छेले कतिसम्म बनाए लासेको जाँदा तपाईँलाई फरक परेन भने यो झिनो मसिनो कुरामा किन अड्किनु? टुट पर्ने गर्नुहोस्, गेम खेल्नुहोस्, बालै फरेर के छोडिदिनु। टिकटक बन्द गर्ने, अरू एप खोल्दै नखोल्ने, अनि नयाँ नम्बर चेन्ज गर्नु, आफ्नो परिवारसँग कन्ट्याक्ट गर्नलाई अर्को नयाँ नम्बर राखे भइहाल्यो, बालै भएन।
त्यही त नि।
त्यो टिकटक खोल्ने, लाइभ आउने, टिकटक बन्द गर्ने, कति पैसा आयो एकाउन्टमा झार्ने, सक्ने, सक्यो, यति हो। यो टिकटकमा अहिले ब्रान्डेड आउँछ, भरे अर्कोले ठोक्ला, पर्सि अर्को मान्छे आउला। कतिजना तपाईँको त्यो तपाईँ बस लाइभ चलाएर बस्नुहुन्छ भन्नु त? सोसियल मिडिया हो।
अब तपाईँको अर्को कुरा के हुन्छ भने मलाई अब तपाईँ यहाँ खोल्नुहुन्छ नि, यहाँ खोलेपछि अब ब्रान्डेडले पनि हेरिरहेको हुन्छ, हेर्छै हेर्छन् कि नहेर्ने होइन, सुन्नुभयो नि। अहिले हरेक मान्छेको दुईवटा मोबाइल त हुन्छै हुन्छ, तपाईँको लाइभ हेर्छ अनि मालदाइले के भन्छ अब, अनि त्यहाँ ठ्याक्क तपाईँको त्यो राम्रो कुरा हुँदैन, ठ्याक्क नराम्रो कुरा लागि त्यो अब रिस अलिकति नराम्रो त भनिन्छ नि, ठ्याक्क त्यो क्लिप्स लान्छ नि, तैँले मलाई यस्तो भनिस्, मलाई किन यसो भन्छ, फेरि उसले उता बनाउँछ भिडियो, फेरि उसले उसको लाइभ अब तपाईँको रेकर्ड गरेर तपाईँले नहेर्ला, कसै तपाईँको आफ्नो साथीभाइहरूले, तपाईँ जो जो माया गर्ने साथीभाइ फ्यानहरूले फेरि तपाईँले रेकर्ड गरेर तपाईँलाई वाट्सएपमा पठाउला, तपाईँले हेर्नुहोस्, फेरि तपाईँ जङ्गिनुहुन्छ।
रात अरूको त छोडिदिनु न, यो बिउले अस्ति के भनेर लाइभ चलाएछ यो कालो अफिसरले मलाई चाहिँ होइन, के अरे, के भन्यो अरे, के अरे फेरि भन् त नानी, भन् त के भन्यो अरे?
हेर्दै नहेर्ने, आफ्नो लाइफ चलाउनुहोस्। त्यो गर्नुभयो भने चाहिँ मलाई राम्रो हुन्छ, नत्र भने तपाईँ उताको लाइभ हेर्ने, ब्रान्डेडले पनि यताको लाइभ हेर्ने गर्दाखेरि त तपाईँको लफडा कहिल्यै टुङ्गिँदैन,
मैले बहिनी आज तिन चार मात्र खायो, त्यो फाल्यो भएछ।
अँ?
बुझ्नुभयो नि।
होइन, आज उपास रहेछ कि अब बिउको मकै खाइछ नि त।
होइन, म आज जिम गएको, जिमबाट आएको। आजबाट मैले सबै बोइल चिज मात्र खान लागेको।
ए रहेछ अरे। सत्य सावित्री बिउ के छ खबर?
हो भयो सबै।
अस्ति त मलाई किन के भयो ठोकेर आउँदा सुन्नु न, बिउलाई सत्य सावित्री भनेन भनेर पुरै ठोकिरहेको थियो मलाई। कुन एङ्गलले तिमीलाई सत्य सावित्री भन्नु त बिउ, एउटा लक्षण भन।
के अरे, फेरि भन्नु?
ल मालदाइ म सब जान्छु ल, म त यहाँ साथीकोमा आएको थिएँ कि हिजो यतैपट्टि सुती पठाएँ।
जान्छ बोला।
मलाई नतान्नु के, मैले त्यति बेला म डिक्लाइन गरेको। राज गुरुङ र सुगर ड्याडी भेट्नै हुँदैन, म देख्ने बित्तिकै के साह्रो डराएको भागिरहेको छ।
त्यस्तो होइन, म के डराउनु, मैले कसो के बिगारेको छु र? तर मेरो चाहिँ भनाइ यति हो साथीभाइहरू होइन, अब मेरो साथीभाइहरूले के के बोल्छ, कस्तो कस्तो बोल्छ, म कसैको जिम्मा पनि लिनु
बस्नु न सर।
उठेर बस्नुहोस् के, कहाँ भित्र सुतेको त राजभाइ?
सक्दिनँ। हजुर,
उठेर बस्नुहोस् के, बिरामी हो र?
बिरामी होइन मलाई, म यहाँ साथीकोमा आएको थिएँ कि एकजना भाइकोमा, अनि त्यही भएर अनि यतै बसियो। बिरामी त के, बिरामी त बिरामी छैन। अब यहाँ भन्यो भने फेरि अहिले मेरो परिवारले हेरिरहेको छ भन्छ, तपाईँलाई मेरो समस्या बतायो भने तपाईँले जाति बनाइदिनु हुन्न होला मालदाइ। बिरामी त लास्टै बिरामी छ नि तपाईँको।
त्यो थाहा भयो मलाई के बिरामी हुनुहुन्छ।
कमेन्ट अफ गरे फेरि।
तपाईँ अफ नगर केटा, खोल्न दिया लेख्छु नि।
कमेन्ट नगर, अफ नगर हौ, गर्न दिया हो कि उनीहरू थाक्छन् बस।
स्प्याम, त्यो स्प्याम मेसेज गरेर आउनु कि त्यही भएर एकछिन रोक्नु न।
ए महेन्द्र आउनु भएको रहेछ है, महेन्द्र आउनु भएको रहेछ यार, म नदेखेँ। त्यही हो यहाँ रात अब यस्तै छ अब यी कुरो लास्टमा केही टुङ्गिन्न
होइन दारीबा के कसो हो त, हो कि भन्दा टिकटक भनेको त रमाइलो गर्ने ठाउँ हो अब होइन, त्यो जुत्ने बाँच्ने होइन क्या यो।
हो के अरे। हुन त लास्टै यस्तो हुँदो रहेछ क्या रातै। एउटा कुरा के भने धेरै अति भएपछि त मान्छेले सहनै नसकेपछि त के गर्ने ल भन त। मैले त के भन्छु भने होइन, यस्तो हो कि कन्ट्रोभर्सी चलाउने आफ्नो ठाउँमा छ, तर कसैको फ्यामिलीलाई नै लगेर फ्यामिलीकै ल्याएर बाहिर त्यो गर्न चाहिँ मिल्दैन के। बरु आफ्नो
अब मिल्नु त मिल्दैन नि, तर पनि ल्याइदिइहाल्छ, गर्ने चाहिँ के त।
मान्छेले चाहिँ एउटा कुरा होइन पचाउन पनि सक्ने हो क्या मान्छे यार, यतिको मान्छे चाहिँ।
मोडहरू किन मोड दिनुहुन्छ के? मोडको नाम लेफ्ट ह्यान्ड राइट ह्यान्ड के हो के यस्तो मोड किन अफ गरेको म बिचरा कमेन्ट टिकटकमा आयो भने
ए यहाँ
अहिले मैले होइन,
मैले गरेको हो, मैले एकछिन।
अन गर न, नगर्नु त के अरे गणेश त्यहाँ अन
होइन होइन, अफ गर्ने एकछिन अफ हुन्छ कि।
मलाई थाहा छ एउटा मान्छेले गर्दा कतिसम्म इस्यु भएको छ, कमेन्टमा रमाउन दिनु न, छोडिदिनु।
सुन्नु न एकछिन, यहाँ अर्कै छ कि कुरा अर्कै छ हौ, बुझ्नुहुन्न तपाईँले।
हाम्रो 420 कहाँदेखि हो? हाम्रो 420 ब्रदर कहाँदेखि हो सोध्नुहोस् त मान्छेलाई, यसो परिचय गर्नुहोस्।
ए खोल्दे खोल्दे गणेश खोल्दे, लेख्नेलाई म्युट हानिदियो।
गणेशले होइन रे,
यहाँ गलत लेखेर होइन, अरू कुरा छ कि म्युट अफ गरेको, के अरे कमेन्ट अफ गरेको।
कमेन्टमा त तपाईँको त राजा पनि लाइभमा आयो भने के के भन्छ भन्छ क्या, तर अब जुन मेन होस्टिङ गरिरहेको थियो त्यो होस्टरले चाहिँ पढिदिनु चाहिँ भएन, उनी गर्दा गर्दा उनीहरू आफै थाक्छन् क्या, ए मैले त वास्तै नगर्ने रहेछ भन्ने हुन्छ टाइपको। त्यो एउटा कमेन्ट जुन चाहिँ नराम्रो लेखिएको छ त्यो कमेन्ट सबै लिएर आइदियो भने चाहिँ मेरो त कमेन्ट पढ्ने रहेछ भन्छ, अनि अरू पनि सबै त्यही ताती लागेर त्यही कमेन्ट गर्न थाल्छन्।
तर गेममा चाहिँ होइन रात दाइ र मान्छेलाई खेल्ने भने यस्तो झगडा ओर्ने हुन्न के। यो चाहिने बेताली खेलेर यो पछिल्लो समय धेरै भाँड भइलो भयो कि टिकटकमा।
होइन र।
मालदाइले मलाई दुईचोटि गाली गरौँ, तर मैले पनि वास्तै गरिनँ। अब त्यो मैले पनि गर्नु थियो भने त उग्र लिन्थ्यो होला नि, हेर्नु मालदाइ, तपाईँले पनि मुख छाड्नुहुन्थ्यो, मैले झन् छाडिदिन्थेँ होला। त्यो गरेपछि तपाईँको हेर्नु भिडियो मान्छेले रेकर्ड गर्छन्, रेकर्ड गरेर कुदाइदिन्छ पर तपाईँको युट्युबसम्म लगेर हालिदिन्छन्, फेसबुकतिर मेरो यति हाल्दैछ पहिला पहिलाको त्यो क्या रिस उठेको भिडियोहरू, मैले मुख छाडेको भिडियोहरू। अनि अहिले अलिकति कस्तो नराम्रो लाग्छ मलाई।
पुक्क परेको गाला युसुफलाई थर्काएको
त्यो के के बोलेको अब त्यही त झगडामा तपाईँको नराम्रो बोल्ने राम्रो बोल्ने कुरा भएन, त्यही सबै त्यो नराम्रो शब्द त बोलिन्छ। त्यो बोल्दाखेरि चाहिँ मान्छेले के गर्छन्, रेकर्ड गर्छन्, टिकटकमा मात्रै त हालेको मात्रै कहाँ युट्युबतिर उता फेसबुकतिर त्यस्तो पो हालिदिन्छ त मान्छेले। अनि सबैले त यसो गरेर हेर्दाखेरि त अन्त आफैलाई लाज हुन्छ। त्यही भएर मैले फेसबुकै डिलिट गर्दै हेर्नुहोस्, अस्ति मैले दुई तिनवटा देखाएको थिएँ मैले मेरो फेसबुकमा त्यस्तो नराम्रो मुख छाडेको भिडियोहरू।
त्यो मुख छाडेको त पुरै युट्युबतिर पनि जान्छ।
भिडियो हालिदिने अनि यहाँ आएर कमेन्ट गर्ने, यो भिडियो हेर्नलाई मेरो भिडियोमा जा, मेरो भित्र जानुहोस् भनेर। अनि
त्यो भनेपछि फेरि मान्छेले पनि टुइटु कुरा हेरिहाल्छ नि त।
तातो पानीले।
यो मेरो बोर्ड त बहुत फाइदेमन्द भएछ कि यो भ्युवर्सहरूको लागि। मलाई फाइदा छैन, यिनीहरूको लागि त यो औषधिको रूपमा छ।
ट्याक्क भिडियो हाल्छन्, ट्याक्क भिडियो हाल्छन्, माइला दाइले मुरली बजाएको हेर्न मेरो भिडियोमा जानु होला भन्छन्।
मैले तपाईँलाई एकचोटि पहिला नि भनेको थिएँ मलाई,
अनि
ल
जे भए पनि तपाईँले दिनुभएको छ ठाउँ उहाँहरूलाई होइन। तपाईँ धर्मात्मी मान्छे हुनुहुन्छ तपाईँ।
छैन
मैले के गर्नु भने सुन्नु, तपाईँले मजाले गेम खेल्नु, बरु ह्यान्ड सेसनमा जोड्नु, उता म्युट हानिदिने, उसको कुरा पनि नसुन्ने, अनि चट्ट लगाएर गेम खेल्ने, अनि गेम काट्ने, बाई ल बाई बाई भन्यो हिँड्यो, सक्यो के, छोडिदिनु, हालै हुँदैन।
सबैभन्दा राम्रो उपाय चाहिँ त्यही हो।
तपाईँ यस्तो कुरामा यस्तोमा ट्रिगर नै हुने होइन। म त त्यही गर्छु, ठक्क जोड्यो, उतातिर डेबिट शेर्पा आउँछ, जोड्यो अनि म्युट हानिदियो, अनि मजाले उता बोलिराखेको हुन्छ, अँ हो हजुर अँ भन्यो, सक्यो।
होइन, हाम्रो यो डेभिड शेर्पाले खालि रात दाइलाई र हाम्रो उसलाई सुगर ड्याडीलाई किन अगाडि गर्नु?
ए म त हेर्दिनँ, म त ब्लक हानिदिएको सक्यो।
खै फोटो, एउटा फोटो बनाएको छ कि रोशन
होइन मलाई,
त्यसलाई जोड्ने
बरानको हत्यारा भनेर लेख्छ होइन।
त्यसलाई जोड्ने फेरि कालु दाइले सुरत दाइले हो।
होइन मलाई पनि अस्ति म पनि
अब उसको अरू अनि अब उसको अरू कन्टेन्ट चाहिँ के चाहिँ छ लु भन्नुहोस् न त।
अस्ति होइन हाम्रो कालो बोर्दर र पुण्य गौतम उता डेभिड र कुमार चाहिँ हाम्रो एसी शेर्पा आएर ड्याङ ड्याङ ती पुण्य गौतमलाई हानेको यति ठोकी कुरै नला।
कालो दाइ नि थियो नि त त्यति बेला गेममा।
अनि आमामामा कति गाली आएको यार त्यो डेभिड शेर्पालाई, कति गाली आएको यार।
के
उनीहरूलाई बालै छैन कि।
यस्तै यस्तै हो के।
म लगभग मेरो चाहिँ ब्लक लिस्टमा हेर्ने भने चाहिँ
ऊ आफैमा किङ हो क्या त्यो चाहिँ, म किङ हो भनिदिन्छ आफै।
किङ त के को किङ हुने र डेभिड शेर्पालाई कसले किङ भन्छ ल?
नै नै उसले आफूले भन्छ नि त, उसले भन्छ नि।
1 लाख चाहिँ छ होला तपाईँको यहाँनिर मेरो ब्लक लिस्टमा मान्छेहरू।
अब किङ भन्छौ मान्दा यसो ऐना हेर्नु त, तपाईँ ऐना हेर्नुहोस्, म ऐना हेर्छु, राजगुरु ऐना हेर्छु, हामी कुन खालको किङ हो एकचोटि हेर त केटा हो।
हामी के को किङ हुन्छ त्यो मान्छेले किङ भन्दैमा त्यो हाउडे किङ भन्नेहरू त म त पागलहरू जस्तो लाग्छ मलाई।
होइन मलाई पनि डेभिडले भन्दै थिए, माइला दाई तपाईँको सबै ठिक छ, लिडरसिप भएन तपाईँको, तपाईँले लिडरसिप गर्न सक्नु भएन यो झगडालाई।
उहाँबाट सिक्नुहोस् तपाईँले गएर लिडरसिप कसरी सिक्नुपर्छ भन्ने। माललाई सिक्नुहोस् न डेपुटी शेर्पाबाट लिडरसिप कसरी गर्नु हुनुपर्छ भन्ने।
कुछ बिरालो thank you.
झगडा मिलाउन सक्नु भएन सबैलाई, तपाईँ एउटा अभिभावक भएर सबैको झगडा मिलाउन पर्छ अरे। अब मैले सबैले झगडा कसरी मिलाउनु, मेरै झगडा
के तपाईँले अनि ठेक्का लिएर बसेको छ यहाँनिर टिकटकमा?